फेरि गर्नु पऱ्यो, गर्न चाहिँ पार्ट 1 पार्ट 2 हुन्छ त्यो। यहाँनिर हेर है, यो अब यहाँनिर यो एरे छ होइन। अब यसले के चेक गर्दैछ भन्दाखेरि एरे डट इन्क्लुडमा चाहिँ यदि एबिसी चाहिँ यो एरेभित्र छ भने ट्रु हुन्छ, नत्र भने फल्स आउनुपर्छ है त। ए ट्रु आयो नि त, किन भन्दाखेरि यो एरेभित्र एबिसी छ कि छैन, र मैले डी चेक गर्दाखेरि के आउनु पऱ्यो, फल्स आउनु पऱ्यो। ए एरेले एबिसिडीलाई इन्क्लुड गरेको छ कि गरेको छैन मलाई भन त। एबिसिडी एरेभित्र छ र एबिसिडी
गरे। ए डी चाहिँ छैन।
छैन नि त, त्यही भएर एबिसिडीवाला के एबिसिडीवाला एबिसी मात्र छ, इलिमेन्ट के इलिमेन्ट होइन। त्यस्तै गरी उताबाट जे रोल आउँछ नि, जस्तै उताबाट यदि रोल मैले सेलर पठाएँ भने चाहिँ के गर्नु पऱ्यो त, यदि सेलर छ भने चाहिँ होइन ट्रु दिनु पऱ्यो, नत्र फल्स दिनु पऱ्यो कि, बुझ्यो? ट्रु भयो नि त। त्यस्तै गरी अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो चले छैन होला, ठिक छ ल। अब मैले उताबाट के पठाइदिन्छु त, चेक रोलमा के पठाउँछु भन्दाखेरि यदि मैले युजर हालेर पठाएँ भने होइन, यदि यहाँनिर कस्टमर हालेर पठाएँ भने यदि कस्टमर छैन भने चाहिँ के हुन्छ, यहाँनिरबाट के हुन्छ, इरर फालिदिन्छ क्या, बुझ्यो? ठिक छ। अब यहाँनिर हेर है त, इरर फालिदिन्छ।
के फालिदिन्छ?
मैले उताबाट पठाउँछु कस्टमर भनेर पठाउँछु, राउट्समा जान्छु म, हेर है त, बुझिहाल्छु तिमीहरूले एकैचोटि। प्रोडक्टमा जान्छु, त्यो के हुनु पऱ्यो, पहिला सुरु लगइन हुनु पऱ्यो होइन।
अँ।
यो क्रिएट प्रोडक्ट कसले गर्न पाउने हो,
यो त्यसलाई के अरे एडमिनको।
एडमिनले हो, स्योर हो नि होइन। अब मैले यहाँ के गर्नु पऱ्यो, ए मैले सायद यसलाई एक्सपोर्ट गरेको छैन होला, के गर्नु पऱ्यो यसलाई, चेक रोललाई एक्सपोर्ट गर्नु पऱ्यो नि होइन। यहाँनिर हेर है त, चेक यहाँ आउँछ अनि इम्पोर्ट हानिदिनु ल, चेक रोल होइन त। अब यो कसले गर्न पाउने हो, म यहाँबाट के पठाउँछु, एडमिन होइन सेलर होला,
एडमिन। सेलर।
ठिक छ। हामीले सेलर राखिराखेको, तिमीहरूले भनेर सेलर राखे जस्तो लाग्यो मलाई। ल यता हेर, सबैभन्दा सुरुमा यसले के गर्छ, लगइन चेक गर्छ। यदि त्यो मान्छे लगइन छैन भने कहाँबाट रिटर्न हुन्छ, यहाँबाट फालिदिन्छ होइन। त्यो मान्छे लगइन छैन भने बल्ल यहाँ जान्छ, र त्यो मान्छे लगइन पनि छ र त्यसको रोल हामीले कहाँबाट, यहाँबाट सेलर पठाइरहेको छु नि त मैले होइन। अनि यो यसको जन्म कुण्डली केबाट आइरहेको हुन्छ, रिक्वेस्ट युजरबाट मैले रोल दिन पाएँ, बुझ्यो नि, यसले पठाइरहेको हुन्छ नि त होइन रोल त, बुझ्यो,
बुझ्यो।
यसले पठाइरहेको हुन्छ रोल, किनकि कन्जिक्युटिभ छ नि त। अनि यो यसको डेटा यसमा लिनको लागि यो साइड बाई साइड हुनैपर्छ है त। यदि यहाँ बिचमा के कुरा छ भने चेन ब्रेक हुन्छ, बुझ्यो। यसले पास गरेको डेटा यसले मात्र लिन पाउँछ। यदि त्यो सेलर छ भने के गर्न पाए बल्ल,
क्रिएट प्रोडक्ट।
नत्र भने के हुन्छ,
इरर आउँछ।
त्यहीँबाट गायब हुन्छ होइन। कहाँ छ यहाँनिर मोडल, त्यही होला सायद, के छ, ए सेलर र कस्टमर छ। अब हामी पोस्टम्यानमा गएर हिट हानौँ, अब हेर इररै इरर फाल्छ। अब त्यो हेर, त्यो मान्छे यदि कस्टमर छ भने त कस्टमर होस्, तैँले प्रोडक्ट क्रिएट गर्न पाउँदैनस् भनेर भन्छ। यति भएपछि कोही मान्छे बाई डिफल्ट रजिस्टर केमा हुन्छ,
युजरमा।
युजरमा हुन्छ भनेपछि त्यो अरू कुनै अप्सनै छैन नि त होइन डाटाभित्र छिर्ने त। अनि हामीले युजर रोल सायद रजिस्टर गर्ने बेलामा लिएका छैन होला, हो लिएका छ,
हजुर।
युजर रोल लिएका छ र रजिस्टर गर्ने बेलामा छैन होला।
छैन होला।
बढ्यो त हल्का स्पिड त है, तर घट्दैछ, छैन होला होइन, छैन नै होला। ल अब यहाँनिर गएर अब यहाँनिर हेरौँ, अथोराइजेसन पनि छ होइन, पासवर्ड चेन्जको यो त होइन होला, कहिलेको हो यो, हिजै गरेको होला यो। क्रिएट प्रोडक्ट हेरौँ है, यहाँनिर छ नि त होइन, हेडरमा यो डेटा त छ नि त होइन, एपिआई के अरे जेसन वेब टोकन छ कि छैन, हिट हान्छु है त म, यसले दिँदैन मलाई। युजर not found रे, अथोराइजेसन डिनाइड रे, के भयो, युजर not found पो भन्छ त। लगइन हानौँ एउटा युजर, के मैले हिजो डेटा उडाएको थिएँ र
उडाउनु भएको जस्तो।
ल यसलाई लगइन हानौँ, यसलाई पठाऊँ,
अलरेडी एक्जिस्ट।
अनि यसलाई लगइन गरौँ होइन। के के चाहिन्छ मलाई लगइन गर्न? फोन नम्बर र पासवर्ड होइन,
इमेल।
इमेल र फोन। यसलाई लगइन हानौँ। इनभ्यालिड पासवर्ड अर इमेल रे। अरे बाबा भर्खरै लगइन गरेको, ए अलरेडी एक्जिस्ट रहेछ यो, तर यसको पासवर्ड चेन्ज भएर रहेछ जस्तो छ यार। यसमा 1 हालिदिन्छु ल, अनि रजिस्टर हान्छु ल। अब के भयो फेरि? ए फोन नम्बर पनि त डुप्लिकेट हुन पाएन नि त। यसरी भ्यालिडेसन लगाउने है केटा हो। अब यहाँनिर लगइनमा यहाँनिर फेरि 1 हानौँ है। अनि लास्टमा के थियो? पासवर्ड त यही नै होला। भयो। यो बाई डिफल्ट केमा लगइन भयो होला?
युजरमा।
युजरमा लगइन भयो। यसलाई कन्ट्रोल एस हानौँ, रजिस्टर भइसक्यो। अब क्रिएट प्रोडक्ट गर्नलाई यसको मैले के गर्नु पर्यो? यसको मैले टोकन लिनु पर्यो होइन। टोकन फेरि यसरी बस्दैछ क्या, यतापट्टि राखिदिउँ है हामी। ल यसले के दिने? लगइन त हुन्छ तर के इरर फाल्नु पर्यो? You are not the right person होइन टाइपको के इरर छ यहाँनिर फालेको हामीले। यसले यो इरर एक्सेस डिनाइड भन्नु पर्यो है त, इन्सफिसियन्ट पर्मिसन भनेर। एक्सेस डिनाइड भन्यो,
भन्यो।
किन भनौँ? म यसलाई अब डाटाबेसमा गएर यसलाई एडमिन बनाउँछु है त। मैले त पाएँ नि त डाटाबेस, मेरो हो नि त डाटाबेस त होइन। पछि हामी एडमिन सिड गर्छौँ है त, किनकि हाम्रो प्लेटफर्ममा त एउटा मात्रै एडमिन हुन्छ होइन। के गर्छ त्यसको त्यति बेला हामी एडमिनलाई सिड हानिदिन्छौँ है, बुझ्यो? अब फेरि मेरो नेट स्लो छ, म त कहाँ एटलास हेर्न गएको यार।
बुझेँ।
अब भ्याइयो क्या हाम्रो। अब हामीले बनाउने भनेको कन्ट्रोलर मात्र हो। This function is the function which always checks the role. This function is the function which always check whether the user is login or not. भ्याइयो। अब हामीले जिन्दगीमा यो कुरालाई युज मात्र गर्ने हो। यदि एडमिनले गराउनु छ भने सेलरले गर्ने कामको अगाडि सेलर लगाइदिने। यो कन्ट्रोलर कसले काम, यो पोस्ट कसले गर्न पाउने, यो फिचरमा काम कसले गर्न पाउने? यदि हेर्नको लागि पनि सेलर हुनुपर्छ भने त्यो पनि हामीले लगाइदियो भने त्यो हेर्न पनि पाउँदैन, गेट रिक्वेस्ट पनि हान्न पाउँदैन। ल अब नेट त अब त्यस्तै हो। मैले भन्न खोजेको चाहिँ म अहिलेको जुन छ नि यो युजरलाई यो 1 लेखेको वाला, त्यसलाई चाहिँ एडमिन बनाउँछु भन्न खोजेको क्या, सेलर बनाउँछु भन्न खोजेको, तर मेरो मङ्गोडिबी नै खुलेन।
ब्याकएन्डको कोड भ्याइन्ला र?
ब्याकएन्डको होइन, अथोराइजेसन भ्याइयो।
ए।
अब एभ्री टाइम चेक रोल यो कुरा हाल्ने हो। अब यो राउटमा गेट गर्न त जसले नै पायो होइन, गेट गर्न को कसले पायो? गेट गर्नको लागि लगइन हुन पर्ने कि नपर्ने?
पर्ने।
एटलिस्ट प्रोडक्ट हेर्नको लागि त परेन हो लगइन सगिन हुनु।
ए, प्रोडक्ट हेर्न मात्रै त परेन।
प्याचको लागि अथेन्टिकेटेड हुनु पर्यो, अनि के पनि हुनु पर्यो, रोल के हुनु पर्यो,
सेलर।
सेलर हुनु पर्यो, अनि डिलिट गर्न पनि सेलरै हुनु पर्यो होइन, बुझ्यो नि?
बुझेँ।
अब एउटा सेलर बनाऊँ है त। अब रोक, यो एकछिन भिडियो खोल्छु। कति छ नेटको स्पिड अहिले? इन्स्टाग्राम पो खोल्छ त, इन्टरनेट लास्टै झुरो होला है नेटको स्पिड त अहिले मेरो। कस्तो छ यार, केबिपिएसमा चल्दैछ अनि कहाँबाट हुन्छ जिन्दगी।
बनाइदिएकै छैन रहेछ।
हेर न, साइन इन त हुँदैछ।
यति गर्ने है त। पहिला सुरु लगइन छ कि छैन चेक गर्ने, त्यसपछि गएर त्यो मान्छे रोल के हो, सेलर हो भने मात्र, यदि यो दुइटै कुरा ट्रु भयो भने बल्ल यो कुरा एक्जिक्युट हुन्छ है त, बुझ्यो?
अँ,
अब युजरको प्रोफाइल हेर्नको लागि पनि त त्यही गर्न मिल्छ होला, is authenticated होइन। यो काम को कसले गर्न मिल्छ?
कुन काम?
यो काम क्या लगइन हुनु पर्यो, गेट प्रोफाइल को कसले गर्न? एडमिनले सेलरले कस्टमरको प्रोफाइल हेर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या।
पाउँछ।
पाउँछ होइन त, एडमिनले त सबै गर्न पाए होइन।
अँ। अँ।
तर यो हामीलाई युजरको लागि बनाएको प्रोफाइल हो क्या। एडमिनले कहिले काहीँ पासवर्ड पनि चेन्ज गरिदिनु पाउँछ होइन।
पाउँछ।
भनेपछि हामीले के गर्न पाइयो यसमा? रोल पनि चेक गरौँ होइन। दुइटैले पाउने काममा चाहिँ चेक रोल, चेक आउट होइन, के हो यो चेक रोल होइन, यो कसले गर्न पाउँछ? कस्टमर कमा
एडमिन।
सेलर दुइटैले गर्न पाउँछ नि होइन,
अँ।
पाएँ नि होइन यो कुरा त।
पायो।
यसको लागि चाहिँ यति गरिदिने, यो कपी गरिदिने पेस्ट गरिदिने है त। कुनै कुनै युजरलाई डिलिट गर्न नि पाएन त होइन र, पाएन?
उम्,
एडमिनले त सबै गर्न पाएन होइन।
त्यो त्यत्तिकै छोड्दै भयो हुन्थेन?
कहाँ
त्यो के चेक रोल नलेखिकन।
बुझिनँ मैले।
त्यो भर्खर थप्नु भयो नि बिचमा चेक रोल वाला।
यत्तिकै छोड्ने हो भने त अनि लगइन हुने मान्छे जसले पनि यो गरिदिन पायो नि त। त्यसको लागि कस्टमर रोल चाहिँ कस्टमर र सेलरले गर्न पाए, यत्तिकै छोडिदिनु हुन्छ साँच्ची। किन भन्दाखेरि यहाँबाट त अथेन्टिकेटेड त छ नि त होइन,
उम्,
दुइटैले गर्न पाउने कुरा चाहिँ छोडिदिए नि हुन्छ, केही फरक पर्दैन साँच्चै। तर हामी लगाऊँ न, मैले भन्न खोजेको बुझेँ नि यो दुइटै कुरा। जस्तो मानौँ हाम्रो चाहिँ 5वटा रोल थियो अरे मानौँ, मल्टिपल रोलवाला हुनसक्छ नि त होइन।
बुझ्यो। उम्,
यो त एउटा खुल्दैन त। अब यदि तिमीहरूको यो एडमिनवाला टोकन भयो भने होइन, भन्न खोजेको चाहिँ एडमिन त हामीले रजिस्टर गर्न मिल्दैन नि त, मिल्छ र? मिल्दैन, हामीले रजिस्टर गर्नै मिल्दैन।
मिल्दैन।
कि त एडमिन सिड गर्नुपर्छ होइन। जब प्रोजेक्ट सुरु हुन्छ नि त्यति बेला हामी एउटा एडमिन बनाउने क्या होइन, एउटा मात्र युनिक एडमिन बनाउने। जस्तो मेरो जिमेललाई चाहिँ सुरुमै एडमिन बनाउने, त्यो गऱ्यो भने चाहिँ हुन्छ है त। कि त्यो गरिदिने हो र एडमिन सिड हानिदिने हो, त्यसलाई चाहिँ सिडिङ भन्छ।
हुन्छ।
ल बनाइदिउँ न त। के गर्नु पऱ्यो हामीले? एडमिनलाई सिड गर्नु पऱ्यो हामीले, बुझ्यो?
उम्,
त्यो कोड चाहिँ हामी उसमा लेखिदिनु हुन्छ, डाटाबेस कनेक्सन। जब हाम्रो प्रोजेक्ट सुरु हुन्छ नि त्यति बेला हामीले एडमिन सिड गर्ने क्या यहाँनिर। यो भएन, जब डाटाबेस कनेक्सन हुन्छ नि त्यति बेला एडमिन सिड गर्ने, एडमिन सिडिङ है त। यसलाई के भन्छ? सिडिङ भन्छ है त। कन्सेप्ट के भन्छ अरे?
सिडिङ।
हामी एउटा मात्रै एडमिन बनाउँछौँ नि त, हाम्रो मल्टी भेन्डर त होइन नि त होइन। अन्त एडमिनलाई चाहिँ हामी सुरुमै सिड गरिदिन्छौँ क्या, सकियो। त्यो एउटाभन्दा बढी एडमिन हुन पाएन। यदि अरू बनाउने हो भने अरू डेटा पनि हाल्दा भयो, डाटा चेन्ज गरेर है, ठिक छ।
ठिक छ।
अब हामीले यहाँनिर के गर्नु पर्यो थाहा छ? कन्स युजरलाई चाहिँ रिक्वायर गर्नु पर्यो नि त है, परेन?
पऱ्यो।
यो अटोमेटिकली आउँछ होला। अब यसलाई खोल्नु पर्ने हुन्छ, यो मोडललाई रिक्वायर गर्नु छ भने एकचोटि यता खोलिदिने, यता आइहाल्छ है त। मैले यहाँनिर किन यो गर्दैछु भनेर बुझेँ नि तिमीहरूले, के हो यो त आउँदैन त, इम्पोर्ट गर्न किन नदिएको?
बुझ्यो।
ठिक छ। अब हामी अनि यो एडमिनको आइडी पासवर्डहरू डाइरेक्ट हामीले सिड गर्छौँ नि त होइन, त्यो कुराहरू हामीले डाइरेक्ट कोडमा हाल्ने कि डट इएनबीमा हाल्ने
इएनबी।
हो? किन भन्दा त्यो त इम्पोर्टेन्ट क्रेडेन्सियल हो नि त होइन, हो कि होइन?
हो।
एडमिन इमेल होइन, अनि एडमिन पासवर्ड होइन, यति दुईवटा कुरा चाहिँ हामी केमा राख्ने? इएनबीमा राख्ने। अब यो एडमिन इमेल र पासवर्ड यो राखौँ ल, admin@example.com, admin@123, admin123 है, ठिक छ। अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यस्तो गरौँ, const admin email is equals to यो गरौँ, एडमिन पासवर्ड यहाँनिर ल्याएर राखौँ होइन, अनि चेक गरौँ कि लाइक हाम्रो त्यो इमेल यदि अलरेडी एडमिन एक्जिस्ट छ भने त्यसलाई राख्ने कि नराख्ने। कन्स्ट एक्जिस्टिङ एडमिन, यदि युजर यो होइन, युजर डट फाइन्ड वान के गर्नु पर्यो, फाइन्ड वान एन्ड डिलिट पो आउँछ त, फाइन्ड वान होइन, युजर एडमिन चाहिँ यो भयो, अनि युजर रोल चाहिँ सेलर छ भने ठिक छ। के हो कस्तो अड्किएछ यार, आइरहेछ, चेक गर है त। यदि अलरेडी त्यो एक्जिस्टिङ युजर चाहिँ एक्जिस्टिङ छ भने, यदि त्यो छैन भने मात्र यो कुराहरू राखिदिने ल, बुझ्यो? नट भनेको के हो, यदि एडमिन छैन भने मात्र के गर्ने, त्यो डाटाहरू ल राखिदिने।
हजुर।
यदि यहाँनिर चेक गर्दाखेरि यदि if not existing admin, यदि एडमिन छैन भने के गर्नु पर्यो, कन्स्ट एडमिन, ए अर्कै तरिकाले गरिदियो है, तिमीहरूले अलिक सजिलो बनाउनु पर्यो। अवेट युजर डट क्रिएट हुनु पर्ने थियो, यसले अर्कै तरिकाले गरेको, यस्तो नगर्ने क्या, हामीलाई अलिकति गाह्रो हुन्छ। हामी कस्तो, यदि एडमिन छैन भने के गर्नु पर्यो, अवेट युजर डट क्रिएट होइन, के गर्नु पर्यो, युजर इमेलमा यो इमेल ल राखिदिनु पर्यो।
क्रिएट।
पासवर्डलाई त ह्यास गर्ने होला नि त होइन,
हो।
हो कि पर्छ कि पर्दैन?
पर्छ।
त्यसको लागि हामीलाई के चाहिन्छ यहाँ,
बिक्रिप्ट।
यसलाई माथि ल राखिदिने हो। एडमिनको पासवर्डलाई त युजरलाई त ह्यास गर्नु पर्यो नि त होइन, ह्यास 12 होइन 10 गरौँ है, किन 12 नगर्ने 10 गर्ने?
पर्यो। त्यो डिभाइस हेरेर पावर
ए फेरि के आइदियो क्या अब। युजर रोल चाहिँ सेलर हाल्नु पर्यो, user name admin, phone number त्यो भयो, ठिक छ। अनि यति भइसकेपछि के गर्नु पर्यो, हामीले के फङ्सन बनाइयो, बनाइएन चाहिँ डाइरेक्ट यसलाई काटेर गर्नु है। कस्तो यहाँनिर डाइरेक्ट हामीले डाइरेक्ट एडमिन सिट भयो है त। अब हामी अहिले चेक गर्नुपर्छ यसलाई एडमिनलाई लगइन गरेर। इफ यदि यो छैन भने के गर्नु पर्यो, यदि यो छैन भने एडमिन क्रिएट गर्नु पर्यो। अनि यहाँनिर के गरिदिउँ, एडमिन क्रिएटेड भनेर भनिदिउँ। एल्स के भन्नु पर्यो, एडमिन अलरेडी एक्जिस्ट भनेर भन्नु पर्यो होइन। अब यहाँनिर सुरुमा अहिले मैले यहाँनिर यो प्रोजेक्ट रन गर्दाखेरि के आउनु पर्यो, एडमिन युजर क्रिएटेड भन्नु पर्यो कि एडमिन अलरेडी एक्जिस्ट भनेर आउनु पर्यो? के आउनु पर्छ होला अहिले सुरुमा
क्रिएटेड।
होइन?
क्रिएटेड।
एडमिन यहाँ हेर है, ल इरर आयो, क्यानट फाइन्ड मोड्युल बिक्रिप्ट जेएस रे। के हो? छैन, बिक्रिप्ट मात्र रहेछ नि त। कहाँ के हो अरे, बिक्रिप्ट मात्र रहेछ है। हेर यो भयो, डाटाबेस कनेक्ट भयो, एडमिन युजर अलरेडी एक्जिस्ट रे। किन एक्जिस्ट भयो भन्दाखेरि बनिसकेको थियो होला कि अघि हामीले कोड हान्दा हान्दै है, ठिक छ। कोड अघि हामीले हान्दाखेरि त्यो सायद रन भएर यो माथिको कोड त रन भएको थियो होला नि त होइन, यो बनाउँदा बनाउँदा, हो क्या होइन?
अँ।
त्यही भएर यो कोड बनेको थियो होला। म यसो डिलिट गरेर देखाउँथेँ, तर डिलिट गरेर देखाउनको लागि चाहिँ होइन यो डाटाबेसै खुल्दैन।
छलेकै।
कुनै युजरलाई एडमिन बनाइदिनु पर्ने छ भने चाहिँ तिमीहरूले डाटाबेस एडिट गरिदिँदा भयो है,
हस्।
कि त तिमीहरूको यहाँनिर रोललाई अपडेट गर्ने बनाउने क्या। रोल सुरुमा बाई डिफल्ट रोल चाहिँ के हुन्छ, कस्टमर हुन्छ होइन।
युजर।
तर एडमिनले चाहिँ त्यो यदि त्यसलाई चाहिँ एडमिन बनाउन चाह्यो भने उसको रोल अपडेट गर्ने चाहिँ एडमिनले मात्र गर्न पाउने टाइपको कन्ट्रोलर बनाउँदा भयो क्या, ठिक छ। हो, त्यो तरिकाले बनायो भने पनि के हुने भयो त, ठिकै हुने भयो। खुल्दै खुल्दैन, ठिक छ। अब हामी लगइन मात्र गर्दा भयो भने त एडमिन त
भयो।
होइन, एडमिन त यो डाटा त चाहिएन नि त होइन, कपी पेस्ट गरेर ल्याऊँ न डट इएनभीबाट के भयो यो होइन त एडमिनको। अनि एडमिनको टोकन हालेर हेरौँ त के हुन्छ। लगइन गरौँ, लगइन हुन्छ कि हुँदैन? अनि एडमिनको इमेल डबल हुन पाउँछ कि पाउँदैन? एउटै इमेल दुईचोटि रजिस्टर हुन,
एडमिनको एउटै पाउँदैन।
त्यो त हाम्रो पहिल्यै डिफल्ट नै छ होइन। अब मैले यसमा लगइन गरेँ भने यसको युजर रोल के आउँछ? ला इनभ्यालिड पासवर्ड इमेल पो भन्छ, के भयो, कहाँ बिग्रियो यो है?
एड
admin@example.com admin123 के छ यही होइन, इनभ्यालिड पासवर्ड, यसलाई नपठाउँ। अनि के भयो हौ? एक्जाम्पल 1 हानौँ त, युजर not found भन्यो, ठिक छ। इनभ्यालिड पासवर्ड अर इमेल भन्छ नि त, सायद मैले यहाँनिर ह्यास लगाउँदाखेरि मिले बिगारेँ कि क्या हो?
एडमिनको स्पेलिङ।
एडमिन 123 कहाँनिर उता लगइन गर्दाखेरि चाहिँ प्रब्लम आयो क्या। ला यस्तो त छ जिन्दगी। The user is उताबाट सायद यो एकचोटि एडमिनलाई डिलिट गर्नुपर्ने हुन्छ। रोल सेलर छ होइन, फोन नम्बर त हालै भएन। दिमाग खराब हुन्छ यार, क्लस्टरै लोड हुँदैन, के गर्ने? यस्तो गरौँ बरु है, नयाँ एडमिन बनाऊँ है, 1 थपिदिन्छु यहाँ।
आजको कोड हानेर त भ्याइयो होला है।
कोड हानेर भ्याइयो। ल इरर पो आउँछ त।
उ यहाँ युजर एडमिन इमेल।
ल भयो। यो वानवाला एडमिनलाई चाहिँ लगइन गरौँ है। भयो, एडमिन हो नि होइन यो?
भयो। अँ।
यसले प्रोडक्ट क्रिएट गर्न पाउने कि नपाउने?
पाउँछ।
यदि मैले यसको हेडर्समा यो जेसन पठाएँ भने अब यसलाई हटाइदिएर यसरी हालिदिउँ, काटिदिउँ है। अब मैले यो त एडमिनले हिट हान्दैछ नि त होइन यो एपिआई।
उम्,
मैले यो एपिआई एडमिनले हिट हान्दै गर्दा मैले यसलाई सेन्ड हान्दाखेरि के हुनुपर्छ? प्रोडक्ट क्रिएटेड सक्सेसफुल्ली हो।
उम्,
भयो, काम बन्यो,
भयो।
काम बन्यो नि होइन?
उम्,
यति नै हो। अब के भयो, युजर रोल बेस, अब लगइन पनि हुनु पर्यो। अनि त्यसपछि गएर लगइन भएपछि के आउँछ? टोकन आउँछ। के आउँछ?
टोकन।
अनि टोकनमा के कुरा लुकेर बसेको छ?
इन्फर्मेसनहरू।
त्यो मान्छेको आइडेन्टिफिकेसन भनौँ न, जन्म कुण्डली होइन, आइडी लुकेर बसेको छ।
कुण्डली।
त्यो आइडी भएपछि मैले डाटाबेसमा के गर्न पाएँ? क्वेरी गर्न पाएँ होइन।
उम्,
अनि त्यो क्वेरी गरेर त्यसको इन्फर्मेसन निकाल्न पाएँ। यदि त्यो रोल एडमिन छ भने, सेलर छ भने के गर्न दिने होइन, अनि त्यो उस छ भने के गर्न दिने भन्ने कुरा बुझ्यो।
बुझ्यो।
मैले यहाँनिर के भनेको थिएँ, यसको प्रोडक्ट राउटमा यो क्रिएट प्रोडक्ट कसले हिट हान्न पाउँदो रहेछ?
सेलरले।
सेलरले। अपडेट प्रोडक्ट कसले हिट हान्नु पायो?
सेलरले।
सेलरले। अब मैले जुन चेक रोल सेलर पठाएको छु नि, यो सेलर कहाँ जान्छ?
उम्,
यहाँ आउँछ। यो अलाउड रोल्स भन्नेमा के बसेर बन्छ? यसरी बस्छ क्या। इक्जाम्पलको लागि कन्स्ट अलाउड रोल इक्वल्स यसरी बस्छ है त, ठिक छ। यदि मैले उताबाट एडमिन पठाएँ भने के आउँछ यहाँनिर?
उम्, एड।
सेलर पठाएँ भने के आउँछ? यो एरियामा एउटा मात्र कुरा आउँछ, के आउँछ?
सेलर।
सेलर आउँछ। यो एरे हो नि त होइन।
उम्,
यदि एरेमा चाहिँ युजर रोल कहाँबाट आउँछ? यो कहाँबाट आउँछ?
त्यो त्यही कन्स्टबाट।
यो कन्स्टबाट होइन, यो युजर रोल कहाँबाट आउँछ? हाम्रो यो इज अथेन्टिकेटेडले फालिरहेको छ यहाँनिर। रिक्वेस्टेड युजर भन्नेमा हामी अट्याच गरेर पठाएको होइन डेटा। अनि रिक्वेस्ट भनेको युनिभर्सल हो, जहाँ पनि लिन पाइन्छ भने होइन मैले।
अँ।
त्यहाँबाट चाहिँ एउटा रोल आउँछ जस्तो सेलर। यदि यो सेलर चाहिँ यो युजर रोलमा छैन भने एक्सेस दिने, छ भने पायो, बुझ्यो?
आयो।
अलाउड रोलमा चाहिँ के के आउँछ यहाँनिर? एउटा कस्टमर दुईवटा आउन सक्छ होइन त। यसरी यति गर्ने, यति गरेपछि के भयो? अथोराइजेसन पनि भयो। आज हामीले दुईवटा कुरा गऱ्यौँ। एउटा के गऱ्यौँ? रोल बेस अथोराइजेसन के गऱ्यौँ रे?
एउटा रोल बेस अथराइजेसन।
अनि अर्को
अर्को लगइन गरे एडमिन।
लगइन गरे होइन, रजिस्टरै गरे, तर यसलाई सिड हानेको, के हानेको?
रजिस्टर। सिड हाने।
कुनै पनि डेटा हामीले अटोमेटिकल्ली डाइरेक्ट राख्यो नि त हामीले होइन,
उम्,
हामीले डाइरेक्ट लर राखेको होइन यहाँनिर,
हो।
हामीले रजिस्टर गराएको हो र।
होइन।
यो एडमिन त डाइरेक्ट लर राखेको हो नि त होइन।
उम्,
एडमिनको रजिस्ट्रेसन गर्ने ठाउँ कतै छ? छैन नि त। तर के गरेको छ हामीले एडमिनलाई डाइरेक्ट कोडको थ्रु नै के गरिदिएछ, लगाइदिएछ।
छैन।
अनि त्यो हाम्रो एडमिन मात्र हो। एडमिन अब यो बाहेक अरू कोही मान्छे एडमिन हुन पाउँछ? यदि एडमिनले चाहिँ यो रोल अपडेट गर्ने पछि हामीले बनाउन सकियो उतापट्टि होइन।
पाउँदैन। उम्,
सो अथवा यसलाई चाहिँ सुपर सेलर बनाएर अर्को सेलरहरू पनि बनाउने भयो भने चाहिँ मल्टी भेन्डर हुने भयो क्या। सुपर एडमिन हुन्छ नि साइटमा।
राइड सेयरिङ एपहरू।
यसरी चाहिँ हामीले के गर्न सकिन्छ यो।